छ्या, म त क्या ब्लगर बनेगा रे तू। है, ये सब क्या है गाइस, देखो ना देखो ना गाइस। तो गाइस, हाम्रो अर्डर आयो चिज लाभा। हाँ भाइ, आ गया स्वाद। मेट्रोमा हिँड्छौँ गाइस। मलाई हेर, म कति छिटो हिँड्या, म सक्दिनँ। Hey guys, welcome back to my another video. आज चाहिँ डे 3 हो कलकत्तामा, अनि हामी जाँदैछौँ, कता जाँदैछौँ थाहा छैन, कहाँ पुग्छ भन्छु। अनि के भयो भने मैले खासमा के भन्न लागेको भने यो हामी एसीवालामा होइन अनि बसेको, भाडा पहिला फिक्स गर्यो, पछि त झ्यालको पुरै सिसा खोल भन्छ, अनि एसीवाला होइन भन्यो भने पैसा थप्नुपर्छ भन्छ अरे। क्या क्या है ये सब, क्या है गाइस, देखो ना देखो ना गाइस। यहाँ गर्मी छ, यो देखाउँ भने घामले पोल्छ, कालो हुन्छ, नदेखाउँ भने म ज्याकेट लाउन सक्दिनँ, के गरौँ गाइस। अनि यसरी बोकेर हिँडेको छु। अहिले धेरै डुल्नु पऱ्यो भने म यो ज्याकेट लाउँछु, नभए यत्तिकै। सो निस्किसक्यौँ हामी, स्टे ट्युन,
सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु।
सब्सक्राइब गरिदिनु। यति गर्मी छ के भन्नु, मास्क ल्याएको थियो, लाउनै सकेन, अब हातमा भयो भने यसो सेनिटाइज गर्दै गरौँ न। त्यही हो, हाम्रो अर्डर आउँदैछ गाइस। मेरो दिदी यहाँ बोल्दै हुनुहुन्छ, रेडी हुँदै। दिदी मुखबाट पानी त आएन नि है। हेलो। सो गाइस, हाम्रो अर्डर आयो चिज लाभावाला एउटा, एउटा चाहिँ गार्लिक ब्रेड। मिठो। गाइस, मलाई पिज्जा त खासै मन पर्दैन थियो, त्यही पनि ट्राई गरेँ, मिठो लाग्यो। गाइस, मेरो दिदीले यहाँ साइडबाट जिस्काइरहनु भएको छ। गार्लिक ब्रेड नै ट्राई गरौँ न।
चिया मगाऊँ।
अहिले बाटोमा देखाएको थियो त, यत्रो डेक्चीमा पकाइरहेको थियो गाइस चिया। बाई बाई अहिलेलाई। ओ my goodness, खानाको स्टल, अनि त्यसपछि सबै कुरा पाइन्छ सस्तो सस्तो। कसरी खान सक्छ? हामी त बिहान अङ्गुर खाएको, हिजो बेलुका बनाना खाएको। जे होस् दिनमा एकचोटि चाहिँ मिठो खान पाउँछ। अब अलि बजारतिर गयो भने, नभए त मलाई कस्तो बिरयानी खान मन लागेको थियो, तर सबै बिरयानी कस्तोमा पाउँछ थाहा गाइस? यस्तो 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 ठाउँमा पाउँछ, यस्तो ठाउँमा रोटी पुरीहरू, अनि पुरै मार्केटै हुन्छ। गाइस, मैले बिरयानी भनेको थिएँ नि, यस्तै हुन्छ कि यहाँतिर पाउँछ। यस्तो रहेछ कि अटो चाहिँ सानो सानो नजिक नजिक मात्र जाने रहेछ, टाढातिर नजाने रहेछ। अनि ट्याक्सी नै लिएर हिँड्नु पर्यो, अनि उबरमा हतपति पाउँदैन रहेछ। त्यसपछि अनि मान्छेलाई भन्दा अब हाम्रो इङ्ग्लिस आएगा खाएगा गाएगा मात्र हुन्छ, अनि बुझिहाल्छ, ए हाम्रो हिन्दी, सरी इङ्ग्लिस नै होइन हिन्दी, अनि बुझेर बढी डबल त्रिपल भन्दैन कि। अब घटायो नि थोरै मात्र घटाउन मान्छ, त्यसपछि मान्दैन। ओ my God, यो गाडीको हर्नले मेरो गाइस कान दुखिसक्यो, सबै त्यस्तै के ट्याट मात्र गरेर। ल चुपचाप त कसैलाई हिँड्नै आउँदैन जस्तो छ क्या यहाँतिर। बस बस, मलाई के मान्छेहरूले खुब फेन्सी फेन्सी ठाउँमा गएर खानुपर्ने भन्ठान्नु होला, के गर्नु त गाइस, यहाँ मिडियम रेन्जको नै पाउँदैन कि। नेपालमा त क्याफे, ओ my God, क्याफेहरू कति हुन्छ नि त, यहाँ त खाए त्यही यस्तै बाटोमा हो कि खाए त्यस्तोमा हो। अझ त्यो पनि यहाँ कोलकाता भएर पाएको कि डोमिनोज केएफसीहरू, नत्र त त्यही हो, फलफुल खाएर गुजारा चलाउनुपर्छ गाइज। हाँ भाइ, आ गया स्वाद। गाइज, भर्खरै के भयो भने भेनाजुले फ्रुट्स थियो कि हामीसँग, अनि त्यहाँ एउटा भिखारी रहेछ दिएको, अनि के हो अरे फ्रुट्स हो भने त हात जोडेर के भन्यो अरे,
ना भाइ ना।
जिन्दगी गोरेटोमा यस्तो नि हुँदो रहेछ।
माग्ने थियो।
माग्ने पनि भाउ हुँदो रहेछ यहाँनिर।
हाँ भाइ, आ गयो स्वाद। आयामा कति हाँस्नु।
It is same like chatpati, you know the chatpat?
चटपट चटपट।
हाँ, वो अलग है, वहाँ का है वो।
अलग है।
अच्छा, चटपटे जस्तै रहेछ।
अरे इसको you taste this one also.
Okay sure.
Same like this.
हाँ, taste this one also. It is more delicious.
Expectation wow, reality लाइफमा अब कहिले खानु अरे के भेनाजुले। अझ विराटनगर गएको थिएँ म, ट्राई गर न त्यो चटपटे भन्दा पनि मिठो हुन्छ भन्दै थियो एउटा मान्छे। ट्राई गर्यो गाइस, खुर्सानी र अमिलो थपेर खाइयो, त्यही पनि आधी फालियो। गर्मीले गाइस मेरो गाला के भयो यस्तो। ल गाइस, कोलकातामा रोडमा हिँड्दा चाहिँ एकदम केयरफुल हुनुपर्छ है, पुरै रोक्दै रोक्दैन सिधै आउँछ हात दिँदा नि, अनि ट्या गर्छ। अनि के भन्न लाग्यो भने फर्स्ट टाइम मेरो मेट्रोको एक्सपिरियन्स है, मेट्रोमा जानु लाग्यो हामी। गाइस आयो भित्र मान्छे मान्छे हुँदैछ। अनि थर्ड स्टेसनमा हो अरे।
यहाँ देखाउँदो रहेछ त नेक्स्ट स्टेसन कुन हो भनेर।
कहाँ खै? ए हो, वाउ, यो चाहिँ राम्रो भयो। ट्रेनमा चाहिँ नभन्नु, नदेखाउने है, कहाँ पुग्यो नि नदेखाउने।
एनाउन्समेन्ट गर्दो रहेछ तर नसुन्ने कि हल्ला धेरै छ नि त।
खोइ। सो गाइस मेट्रोमा चढ्यो, अब भोलिदेखि म त भेनाहरूलाई मेट्रोमा लिएर हिँड्ने हो, सस्तो पनि छिटो पनि, तर उभिनु पर्ने रहेछ के, ट्याक्सीले दह्रो ठग्छ अनि के गर्नु त। अबदेखि हामी मेट्रोमा हिँड्छौँ गाइस। ए यो त फर्स्ट एक्सपिरियन्स भएर होला रमाइलो लाग्यो। भेनाहरूलाई त नर्मल लाग्यो होला, आमा कति छिटो हिँड्या, म सक्दिनँ, मलाई रिङ्गटै लाग्यो त्यो हिँड्या देखेर। टिकट मैले गएर के सोधेँ भने सबै त्यो कार्ड हुँदो रहेछ मेट्रोको, नि excuse me can I travel with cash भनेर सोधेँ एउटालाई, भनिदियो। तर सबै हेल्पफुल हुने क्या भनिदिने, कुनै कुनै दलालहरू मात्र हो यार। बिहान के भएको थाहा छ हामीलाई, एउटा होटेलमा ठग्यो अनि अर्को होटेलमा बस्न गएको थियौँ हामी। अनि चेकआउट गर्ने बेला सामान घिसार्न आयो, पछि त 100 रुपियाँ दिए पो भन्छ यार। म त त्यस्तो औडा नि मान्छेहरू। ए अँ होटेल के त होटेल के त होटेल बुक गरेर आउनु होला है, किनभने यो ट्याक्सी ड्राइभरहरू हुन्छ नि सबले होइन, हामीलाई पनि त्यस्तोले फसा हो कि उनीहरूले कमिसन राखेर डबल त्रिपल राख्दो रहेछ। अनि हामीले अरू जति नै ट्याक्सीमा चढ्यो नि कति जतिमा होटेल पाउँछ भने नि 9-10 हजार पर्छ, 4-5 हजार पर्छ भनिदिने कि सबैले। हामीलाई थाहा थिएन, अब राति थियो नि त 4 बजे, अनि उमा ट्याक्सीमा आएको थियो, अनि राम्रो होटेल लैजा ठिक्कको लैजाने, कस्तो नराम्रो टोइलेट जत्रो थियो होटेल नि, अनि कति महँगो लियो क्या हामीलाई। अनि त्यसपछि हामीले आफैले booking.comमा खोज्यो, सस्तो सस्तो फोटोहरू हेऱ्यो, अनि त्यहाँ गएर बुझ्यो। हिजो बिहान आयो नि त, हिजो दिउँसो नै गयो बुझ्यो। अनि त्यसपछि आज चाहिँ त्यो होटेलमा सिफ्ट भएको कि हामी त्यहाँबाट चाहिँ जान भनेर निस्क्यो। अनि अझ कार्ड दिँदै थियो, अनि आइज अरे फर्केर नै आउँदैन हामी भने, मनमा नै चाहिँ भन्न त सिधै भनेन। अनि अहिले हामी यहाँ न्यू मार्केट भन्ने ठाउँ रहेछ, ठाउँ रहेछ होइन छ, टुरिस्ट एरिया अरे। अनि त्यहाँ चाहिँ सबै मिठो मिठो खानेकुरा नि सफा सफा अलि छ, अनि त्यहीँ जाँदैछौँ। बेलुकाको लागि डिनरको लागि केही फिगर आउट त गर्नु पऱ्यो नि, सधैँ फलफुल खाएर त हुँदैन गाइस रे के, सधैँ होइन हिजोतिर
मिठो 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 त केएफसी पिज्जा मात्रै हो।
केएफसी र पिज्जा त्यहीँ हो। मलाई केएफसी नेपालकै मन पऱ्यो, मैले भनिसकेँ होला होइन। अनि पिज्जा चाहिँ यहाँको होइन, हामीले अन्तै खायो आज। बेलुका मलाई बिरयानी अथवा फ्राइड राइस, भात नखाएको गाइस, म नेपालबाट जति दिन भयो नि आएको भातै खाएन के, भात त खानुपर्ने हो।
ट्रेनमा खायो त बिरयानी,
नसम्झाउनु न त्यो बिरयानी, आमामामा यत्रो यत्रो थियो त्यो खानाको सित्ता नि, छ्या कसम त्यो रहेको अचारमा मोलेर ल्याएर बिरयानी भनेर दिए हो, स्वाद नि थिएन, नसम्झाउनु प्लिज।
चिकन चाहिँ मिठो थियो।
आउनु अब नआउनु। गाइस म्युजियममा भिडियो नै गर्न नपाउने रे। आउनु तपाईँ नि। भित्रको चाहिँ भिडियो गर्न नमिल्ने होला, मैले बाहिर मात्र गरेको छु। मलाई यो ठाउँ चाहिँ कस्तो दामी लाग्यो कि, मतलब अरू भित्रको त मेरा सर के ऊपर से चला गया, बाहिर चाहिँ वाउ। भेनाजको फोटो खिच्नु पर्यो, फोटो खिच्नलाई ल 3 2 1 खिचिक।
भित्र यस्तो छ, भित्रको चाहिँ मैले देखाएन, यता रिपेयरिङ कलरिङ हुँदैछ। अनि मलाई चाहिँ यस्तो राम्रो लाग्यो। नहसाउनु भेनाछु। सो हामी यताबाट अब निस्किन्छौँ है। अंदर का कुछ समझ में नहीं आया, बाहर का अच्छा लगा। ये बड़ा बड़ा बिल्डिंग भी अच्छा लगा मेरे को। देखिए। Thanks for watching guys, आजलाई यति नै हो, बाई बाई। अनि अरू कुन ठाउँमा घुम्न जाउँ भनेर कमेन्ट गर्नु है। Bye bye.